यो रेडियो नेपाल हो। अब श्रिया नेपालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गर्नुभएको नेपाल नागरिकता ऐन संशोधन विधेयक आज पारित हुने भएको छ। विधेयक पारितको सम्भावित कार्यसूची संसद सचिवालयले हिजो सार्वजनिक गरेको छ। राष्ट्रपति भण्डारीले साउन 29 गते सन्देश सहितको विधेयक प्रतिनिधि सभामा फिर्ता गर्नुभएको थियो। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले सरकारसँगको परामर्शका आधारमा सम्भावित कार्यसूची तय गरिएको बताउनुभयो। प्रतिनिधि सभा महाअभियोग सिफारिश समितिले आगामी बैठकमा समितिको कार्यविधि र कार्यतालिका टुंगो लगाउने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको समितिको पहिलो बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्तावमाथि छलफल गरेर प्रतिवेदन बुझाउन आवश्यक कार्यविधि र कार्यतालिका तयार गर्ने निर्णय गरेको हो। समिति सचिवालयले प्रस्तावित कार्यविधिको मस्यौदा तयार गरी वितरण गरेको छ भने कार्यतालिकाको टुंगो सदस्यहरूको समन्वयमा अर्को बैठकले लगाउनेछ। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टको सभापतित्वमा बसेको बैठकमा सदस्यहरूले प्रतिनिधि सभाको कार्यकाल 3 महिना भन्दा बढ़ी नरहेको भन्दै त्यसअघि नै सक्ने गरी काम गर्नुपर्ने धारणा राख्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायमा सबैको सहज पहुँचका लागि कार्य सम्पादन प्रक्रियालाई छिटो, छरितो र कम खर्चिलो बनाउने गरी काम गर्न सरोकारवालाहरूलाई आग्रह गर्नुभएको छ। पाँचौं मुलुकी संहिता दिवसका अवसरमा कानून, न्याय तथा संसदीय मामला मन्त्रालयले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले कानूनी राज्यको अवधारणालाई व्यवहारमा देखिने गरी काम गर्नुपर्ने दायित्व सबैको भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकी संहिता कार्यान्वयनको शुरूआत भएको दिन ऐतिहासिक दिन भएको उल्लेख गर्नुहुँदै समयानुकूल यसको प्रभावकारी कार्यान्वयन गरेर जनतालाई न्यायको क्षेत्रमा परिवर्तनको अनुभूति दिने गरी काम गर्नुपर्ने खाँचो औल्याउनुभयो। कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले आन्तरिक र अन्तर्राष्ट्रिय अभ्यासका आधारमा मुलुकी संहिताको निर्माण गरिएको उल्लेख गर्नुहुँदै त्यसको कार्यान्वयनमा देखिएका जटिलतालाई सम्बोधन गर्दै अघि बढ़नुपर्ने बताउनुभयो। कानून, न्याय तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मुलुकी संहिताले कानूनी प्रणालीलाई समृद्ध बनाउने काम गरेको भए पनि समय र समाजको आवश्यकता अनुसार यसलाई सुधार गर्दै अगाडि बढ़न सकिने बताउनुभयो। सत्तारूढ़ गठबन्धनको कार्यदलको हिजो बसेको बैठकमा पार्टीका शीर्ष नेतृत्वसँग छलफल गरेर आगामी बैठकमा गठबन्धनको मोडालिटी र सीट बाँडफाँडको प्रस्ताव ल्याउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा कार्यदलका संयोजक र सदस्यहरूले पार्टीका शीर्ष नेतृत्वसँग छलफल गरेर अगाडि बढ़ने सहमति भएको बताउनुभयो। कार्यदलका संयोजक र सदस्यहरूको पार्टीका शीर्ष नेतृत्वसँगको छलफल र परामर्शपछि गठबन्धन सम्बन्धी विषयहरूको टुंगो लाग्ने पनि मन्त्री कार्कीले बताउनुभयो। नेकपा माओवादी केन्द्रको हिजो बसेको स्थायी कमिटि बैठकमा पदाधिकारी टुंग्याउने विषयमा छलफल भएको छ। पार्टी कार्यालय कोटेश्वरमा बसेको स्थायी कमिटि बैठकले स्थायी कमिटि र पोलिट ब्यूरोको चयन तथा केन्द्रीय कमिटिमा थप्नुपर्ने सदस्य र पार्टी पदाधिकारी टुंग्याउने विषयमा छलफल भएको माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र नवप्रवेशी र पुराना सबै नेता कार्यकर्तालाई समान अवसर दिई देश बनाउने अभियानमा लाग्ने बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय कार्यालयमा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले आफ्नो पार्टीमा फर्किआएका वा नवप्रवेशी सबैलाई उपयुक्त जिम्मेवारी दिइने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको स्थिरता र विकासका निम्ति पाँच दलीय गठबन्धन कायम रहने बताउनु भएको छ। सन्त नेता कृष्ण प्रसाद भट्टराई फाउन्डेशनले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यक्रममा मन्त्री कार्कीले आर्थिक, सामाजिक र सांस्कृतिक विकाससँगै समृद्ध मुलुक निर्माणका निम्ति आगामी मंगिर 4 गते हुने संघीय र प्रदेशसभा सदस्यको निर्वाचनमा गठबन्धन कायम रहने बताउनुभयो।
सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धी मुद्दाको फैसला आगामी आइतबार सुनाउने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टंक बहादुर मोक्तानको हिजो बसेको संवैधानिक इजलासले निर्णय सुनाउने मिति आइतबारलाई सारेको हो। र दार्चुलाको शैले शिखर नगरपालिका वडा नम्बर 6 उल्लानीमा हिजो जीप दुर्घटना हुँदा एक महिला सहित 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। दार्चुलाको गोकुलेश्वरबाट सदरमुकाम खलंगा जाँदै गरेको जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक जगत गाहा मगरले बताउनुभयो। मृत्यु हुनेमा बझाङ जिल्ला बुंगल नगरपालिका 8 का 60 वर्षीय रैभान बोहरा र उनकी श्रीमती 55 वर्षीय चम्पा देवी बोहरा, सोही ठाउँ बस्ने 55 वर्षीय पुने बोहरा, 60 वर्षीय उज्जवल सिंह बोहरा र 55 वर्षीय हिकमत जागरी रहेको प्रहरी निरीक्षक गाहा मगरले बताउनुभयो। दुर्घटनामा घाइते भएकाहरूको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको र घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक गाहा मगरले बताउनुभयो। जीप सड़कबाट करिब 250 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाको शैले शिखर 6 मा भएको जीप दुर्घटनाका घाइतेको उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिनुभएको छ। यो सँगै बिहान 6 बजेको समाचार सकियो। यसपछि कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।